छलफलमा हामीले उहाँहरूलाई यी हुनुहुन्छ कार्यपालिका सदस्य लगायत वडा अध्यक्षज्यूहरू, तपाईँहरूलाई नगरले चाहिँ सक्दो सहयोग गर्ने चाहिँ के अरे हामीले चाहिँ वातावरण बनाउँछौँ भनेर हामीले प्रतिबद्धतै व्यक्त गरेका छौँ। कति अध्यक्षहरू र कार्यपालिका सदस्य प्रारम्भिक भेलामा हुनुहुन्थ्यो, कति साथीहरूले अगाडि भन्नुभयो, कतिले तपाईँको गछियाको कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्नुभयो, कतिले खोर्सानेको कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्नुभयो। मैले नगरपालिकाको नगर प्रमुखज्यूसित, नगरपालिकाको नगर उपप्रमुखज्यूसित यसरी हाम्रो सुन्दरहरैंचा सांस्कृतिक समूहका साथीहरूले एउटा कार्यक्रम गर्न आँट्नु भएको छ। यो कार्यक्रम भनेको तपाईँ हामीहरूको कार्यक्रम हो र उहाँहरूले जुन कार्यक्रम गर्न खोज्नु भएको छ यो कार्यक्रमलाई हामीले पूर्ण रूपमा सहयोग गर्नुपर्छ। प्रारम्भिक चरणमा तपाईँहरूले भेट गर्न जाँदा चाहिँ सञ्चालक समितिका साथीहरूलाई चाहिँ के भने साथीभाइका नाताले कुन नाताले तपाईँहरूले के अरे शब्द प्रयोग गर्दाखेरि अलिकति शब्द नमिलेको जस्तो मैले कुरा पनि सुने मेयर साहेब, त्यसैले के कुरा हो चाहिँ यो कुरामा तपाईँहरूले चाहिँ अलिकति ध्यान पुर्याइदिनु पर्यो भनिसकेपछि मैले त्यो रूपमा लिएको थिइनँ। तपाईँहरूले मैले त्यसरी नलिएको कुरा चाहिँ के भने सञ्चालक साथीहरूलाई पनि सुनाइदिनु भनेर मसित मेयरले पनि भन्नुभएको छ। म त्यो सन्देश पनि तपाईँहरू सञ्चालक साथीहरूलाई पनि सुनाउन गइरहेको छु, किनभने कति कुरा के भने हिजो सँगै बसेका, सँगै खेलेका, सधैँ गाई चराएका, सधैँ हिँडेका साथीहरूलाई के भनेदेखि त्यही हिसाबले पनि भनिएको हुनसक्छ। त्यसैले त्यसरी नलिदिनका लागि तपाईँहरूलाई म विनम्रतापूर्वक आग्रह र अनुरोध गर्दै कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन गरिरहनु भएको छ, यसका लागि पनि म तपाईँहरूलाई चाहिँ के भनेदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। र नगरपालिकाको तर्फबाट अहिले पनि हामी यहाँ कार्यपालिकाका सदस्य 4 जना छौँ। हामीले तपाईँहरूलाई सुन्दरहरैंचाको चाहिँ के भनेदेखि सान रहने गरेको एउटा नगरपालिकाबाट सहयोग गर्ने चाहिँ तपाईँको प्रतिबद्धतै व्यक्त गर्दै, किनभने मैले नगरको उपप्रमुखज्यूसित पनि भनेको छु, तपाईँको हाम्रो रोशनजीले पनि भन्नुभएको छ, ताराजीले पनि भन्नुभएको छ, रामजीले पनि भन्नुभएको छ, हामी सबैले एक्ला एक्लै भेटेर पनि गरेका छौँ र तपाईँहरूले जुन यो कार्यक्रम गर्नुभएको छ यसलाई पूर्ण सफल बनाउने कुरामा नगरपालिकाबाट साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा आज बोलाएर सुन्दरहरैंचा 1 नम्बरदेखि 12 नम्बरका सम्मका प्रतियोगीलाई जुन हामीलाई चिन्ने अवसर दिनुभयो त्यसका लागि पनि, चिनाउने अवसर दिनुभयो त्यसका लागि पनि आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामीले तपाईँहरूसित अरू कुरा गर्नुभन्दा पनि यहाँ तपाईँहरू धेरै प्रतियोगी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ के भनेदेखि अगाडि बढ्नुहोस्, त्यसमा चाहिँ सुन्दरहरैंचाले हामीले व्यक्तिगत के सहयोग गर्नुपर्छ त्यो सहयोग पनि चाहिँ गर्ने जानकारी गराउँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा लिन्छु। हवस्, धन्यवाद, नमस्कार।